सिँगै मधेस जलिरहेको थियो, पूर्वदेखि पश्चिमसम्मको मधेस समथर भूभागलाई एउटा प्रदेश बनाउने भन्दै थिए, मान्छे पुरा लागिरहेथे, त्यसको विरोध गर्नलाई जहाँ भेट्यो त्यहीँ कार्टुनलाई चाहिँ गर्थे होइन। त्यस्तो बेलामा केपीले ठिङ्ग उभिएर के भन्नुभयो भने अरू जम्मै नेता गलेर लोत भएर हजुर हजुर भन्ने ठाउँमा पुग्या बेला यो हुँदैन भन्नुभयो होइन। त्यो साहस कसरी पलाउँछ ल भन्नु न तपाईँ। राष्ट्रहितमा यो त जुग जुगसम्म नेपाली जनताले केपीओलीलाई सम्झिनुपर्छ, पर्दैन? त्यो त देश बचाउन खेलेको त्यत्रो ठुलो भूमिका हो। किनभने हामीले एक मधेस एक प्रदेश बनाएको भए नेपाल के हुन्थ्यो होला भन्नुहोस् त। माइक्रो म्यानेजमेन्ट गर्ने छिमेकी छ र उसले प्रत्येक इस्युमा हस्तक्षेप गर्छ। अहिले सुन्दैछु मन्त्री बनाउन पनि अनुमति लिनुपर्छ, हर्क साम्पाङले भन्नु भएन, बिचरा हर्क साम्पाङ इमान्दार मान्छे, उहाँले के भन्नुभयो भने मलाई चाहिँ नि मन्त्री हुन भनेरै आएको, म उहाँबाट प्रधानमन्त्री हुन आएको, तर प्रधानमन्त्री त नदिने नै भए, अर्कै डिजाइन रहेछ, पहिल्यैदेखि सुशीला कार्कीको प्रस्ताव थियो, मन्त्री गृहमन्त्री देऊ न भन्दाखेरि दूतावास गएर आऊ न भनेर भने, ठुलै मान्छेले भने होइन, सिंहदरबार आएको आउँछु भन्नेले भने नि त।
उनले त त्यो कुरा त भनेकै छन्, नामै तोकेर भनेका छन्। भनेको राष्ट्रियताको सन्दर्भमा एउटा दर्बिलो अडान लिने, चट्टाने अडान लिने, नझुक्ने नगल्ने मान्छे केपी ओली हो, अरूले पनि भन्छन्।
हो।
कति त्यही चिज त हामीलाई आज यो दिन आउनेको एउटा कारक बनेन भने क्या।
एकदम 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 लामो समयदेखि हामी भूराजनीतिको एउटा चपेटामा छौँ होइन। यो देशलाई हामीले सदुपयोग गर्न सक्दा यही खालको भूबनोट चाहिँ हामीलाई फेरि काम लाग्दो पनि हुन्छ। तर हामीले के भने छिमेकीहरूलाई ठेगानमा राख्न, उनीहरूलाई आफ्नो थान्कामा राख्न, उनीहरूलाई चाहिँ नि तपाईँको उचित दूरीमा राख्न हामीले सकिरहेका थिएनौँ। केपीओलीले सुरुवात त गर्नुभयो तर कन्टिन्यू उहाँ सत्तामा हुनुहुन्न।